उँधो उँधो जान्छ कि अग्लो जाँदैन।
बुवाले
एकदम रमाइलो लाग्यो नि। जो पनि आउँछ नि यस्तो बोट बिरुवाहरू यस्तो कसरी कुरा गरेकोहरू हामीले देख्छौँ होइन, बात गरेकोहरू उहाँले चाहिँ धेरै चाहिँ यसो।
10 वर्ष मुद्दा लडेको, म त यो जग्गा दिन्न भनेर एउटा छोरी मान्छे भनेको।
हुँदैछ।
त्यस्तो होइन, पहिला यसको फिनिसिङ गर्ने, यो फिनिसिङ गर्नु बाँकी छ।
यो वालको फिनिसिङ गर्छौँ
यो फिनिसिङ गर्ने, यहाँ टाइल लगाउँछौँ।
भुइँमा।
टाइल लगाए पछाडि मात्रै बाँकी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र यहाँ चाहिँ धमाधम अहिले यो वाल उठाइँदैछ। त्यसै गरी ड्रेनको काम पनि सँगसँगै भइरहेको छ। र आज चाहिँ म यहाँ यो प्रवेशद्वार हुँदै मौनता क्षेत्रसम्म जानेछु र यहाँ बाटोमा घुम्न आउनेहरूसँग भेटघाट भयो भने कुराकानी पनि गर्दै अघि बढ्नेछु। र यसरी यहाँ काम हुँदैछ, म उहाँसँग पनि यो कामबारे थोरै जानकारी लिँदै अगाडि बढ्नेछु र हेर्दै गर्नुहोला। नमस्कार है, धमाधम वालको काम हुँदैछ।
नमस्कार। हुँदैछ हजुर।
हाम्रो यो काम सकेर ड्रेनको काम हुन्छ होला होइन?
ड्रेनको काम हुन्छ।
अनि त्यसपछि चाहिँ हाम्रो यो यहाँ बाटोमा हजुर
टाइल लगाइन्छ, गरिन्छ।
इन्टरलक, हजुर
अनि त्यस यहाँ यो उको हुन्छ, यो पानी जाने यो कुना, यो पानी जाने हो।
है, पानी जाने ठाउँ पनि सँगसँगै बन्दैछ।
सँगसँगै
ओहो, एकदमै नापेर है यसरी गर्दै हुनुहुन्छ। र हाम्रो यो चाहिँ कहाँसम्म जाने हो?
यो तलैसम्म जान्छ होला सायद। यो तल यो के अरे स्टेपसम्म जान्छ होला।
रुख
अहिले चाहिँ तल स्टेपसम्म पानी त जानु पऱ्यो नि, पानी त यहाँ खलाइ गइहाल्छ।
ए त्यो सिँढीसम्म, सिँढी, हजुर
यो त पानी त लानै पऱ्यो तल।
हजुर
ए छोटो छोटो वाल जान्छ कि ठुलो जाँदैन। यो अब स्टेप यस्तो उँधो उँधो जान्छ कि अग्लो जाँदैन।
हजुर, यो अग्लो जाँदैन तर हजुर यसकै हिसाबमा जान्छ, तर तलसम्म जान्छ है।
अग्लो जाँदैन, यसकै हिसाबमा जान्छ। तलैसम्म।
र यसरी धमाधम काम गर्दै हुनुहुन्छ। अहिले हिजो पानीले डिस्टर्ब गरिहाल्यो होइन,
हिजो पानी
आज निरन्तर काम भइरहेको छ।
हजुर
र कतिको सहज छ, के छ दाइ, काम गर्दै हुनुहुन्छ एक्लै?
एक्लै होइन, यहाँ बहिनीहरू छ, त्यो ढुङ्गा ल्याउँदैछ तिनीहरूले होइन।
हजुर
ढुङ्गा चाहिँ अलिक सानो ढुङ्गा मात्रै आयो कि ठुलो ढुङ्गा रहेनछ। अनि सानो ढुङ्गाले मेलो सर्दैन कि यो,
मलाई चिनेको छैन, मैले
हजुर हजुर,
त्यही हो।
मेयरलाई है।
यस्तै
त्यसरी सहयोग गर्दै हुनुहुँदो रहेछ दिदीबहिनीहरूले।
दिदीबहिनीहरूले सहयोग गर्दैछन्। अहिले कहाँ ढुङ्गा खोज्नु गएको छ, आउँछ होला।
हुन्छ, म अलिकति हतार हतार छु।
त्यही हो।
हस्, धन्यवाद। आज चाहिँ म यहाँ टिकट
आयो कि यो त युट्युबमा
अब पहिला यस्तो खोला घारिदियो,
घर, हजुर
हेरेको अलिकति
यस्तो बनाउनु भयो, राम्रो छ नि।
राम्रो।
कहाँबाट आउनुभयो बुवा आमाहरू?
हामी दमक हजुर
ओहो, दमकदेखि है, घुमेर पनि फर्किनु भयो।
हजुर, माथि चुलीतिर नाङ्गे पुग्यो, नाङ्दै घुम्दै घुम्दै चाहिँ यसो छ नि चिने डाँडा, चिने डाँडा
चिन्डे डाँडाबाट घुम्दै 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 यता आयो।
ओहो, र यहाँ चाहिँ कहाँसम्म जानुभयो?
पुग्यो, त्यहाँदेखि घुम्दै नै आएको।
यहाँ त त्यही धारनसम्म मात्रै, धारन
यो त यहाँ यो धारनसम्म।
आरा धरान।
हजुर
हजुर, त्यो धारन बनाएको छ नि त्यहाँसम्म पुग्यो।
हजुर
अलिक टाइम छैन कि अनि फिर्यो।
अब घर फर्किनु भएको।
हजुर, अब यसो जान्छौँ घर।
आर्मीतिर पनि यसो जानुपर्ने छ, टाइम मिलेन, त्यसो कारणले फर्कियो।
र देख्दा कस्तो देख्नु भएको थियो, आज प्रत्यक्ष आउँदा कस्तो देख्नुभयो त बुवाले?
एकदम रमाइलो लाग्यो नि। जो पनि आउँछ नि यस्तो बोट बिरुवाहरू यस्तो कसरी बनाएको यिनीहरू, ढुङ्गाको चाहिँ
हजुर, यो ढुङ्गाको गमला
हजुर, ढुङ्गाको गमला रहेछ।
गाह्रो लाएर भित्र सिमेन्ट छ कि यो माटो छ भित्र, सिमेन्ट छैन।
माटो हो। हजुर हजुर, छैन छैन,
यो त यसको स्किम बनाएको छ, तर यो बनाउने मिस्त्री होला नि।
हजुर हजुर, मिस्त्री हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ।
हजुर
अनि यसरी यो चाहिँ दाताहरूले सहयोग गर्नुभएको हो, एउटा गमलाको 30,000 दिनुभएको र यसरी तयार भएको छ।
अच्छा, हजुर हजुर हजुर
र तपाईँहरू यो पहिलोचोटि हो यहाँ,
हजुर, पहिलाचोटि नै हो।
हजुर, पहिला आएको
यो बनेदेखिको पहिलोचोटि?
हजुर, पहिलाचोटि नै हामी आएको छैन, हामीले यहाँ श्रम पनि गरेको छैन कि,
आएको थिएन, युट्युबतिर चाहिँ हेरेको मात्रै।
हजुर हजुर,
हामी चाहिँ आइपुगेको पनि छैन। आज पनि अलिक टाइम भएन, यसो घुम्नु मात्रै आइयो। अब यो श्रम गर्ने चाहिँ कुनै दिन मिल्यो भने आउँला भन्ने छ।
मौकामा छौँ हामी, यसो चाहिँ सुरुमा हेर्ने।
आउने चाहिँ रहर छ।
हजुर,
हजुर।
र कस्तो लाग्छ धरानको मेयर चाहिँ तपाईँहरू दमकको हुनुहुन्छ है?
हामी तपाईँ युट्युबमा पहिलेदेखि देखेको हो, त्यो जुन मेयर न पहिला नउठी पनि देखेको मैले है।
ओहो, हजुर,
अनि पछि मेयर भइसकेपछि चाहिँ युट्युबमा हेर्छु, तर मान्छे भेट भएको छैन।
भेट भएको छैन, यहाँ फोटो मात्रै देख्नुभयो है?
छैन, युट्युबमा हेरेको मात्रै।
फोटो त देख्नुभयो।
हजुर, युट्युबमा हेरेको मात्रै।
पहिलादेखि हेऱ्यो कस्तो यो केटो त के बोलेको रहेछ भन्छु म चाहिँ। मान्छे चाहिँ त यहाँको राजा हुने भएर चाहिँ थाहै भएन, राजा भनौँ न अहिले, एउटा यहाँको राजा भनौँ न होइन।
हजुर हजुर हजुर। अहिले यहाँ
अनि राम्रो लाग्यो उहाँको वातावरणहरू सबै कुरो कुरा गरेकोहरू हामीले देख्छौँ होइन, बात गरेकोहरू। उहाँले चाहिँ धेरै चाहिँ यसो यो न अब चाहिँ यसो गरिब गुरुबा कुरा रक्षण गर्नुहुन्छ। अरू सबै लाहुरे लाग्यो, मेरो बाउहरू चाहिँ बाजेहरू म लाहुरे भएन यता उता भन्नुहुन्छ, कुरा धेरै गर्नुहुन्छ।
हजुर हजुर
तर अहिले कुरा सुन्दाखेरि चाहिँ उहाँलाई अलिकति के के जति मुद्दा पनि लागेछ भन्ने चाहिँ कुरा सुनिन्छ होइन। तर त्यो त खेलपाट हो उहाँहरूको होइन।
हजुर, उहाँको हजुर हजुर, उहाँहरूको काममा।
अब नगर्ने मान्छेलाई केही हुँदैन, गर्ने मान्छेलाई त्यो त भइहाल्छ, खुट्टा
एउटा चाहिँ त्यो चाहिँ सुनिन्छ, तर भेटेर बातचित
र
भाँच्ने हुन्छ, केही हुन्छ।
चाहिँ मानेको छुइनँ।
तपाईँहरू तिनजनाको ग्रुप आउनु भएको हो?
हजुर
ए यता बुवा पनि हुनुहुन्छ।
ल ल, यहाँ मैले टिकट उसमा मैले हेर्दैछु युट्युबभित्र, अनि अब कति रहेछ के रहेछ भने यसो हामी दुखिया हो।
हजुर, टिकट घरमा। हजुर हजुर
अब साम्पाङ मेहेर भाइले
हजुर, मेयर अर्क साम्पाङ।
हाम्रो पल्लो राउखोलो हाम्रो, उहाँको टापखोला।
उ गर्दैछ। उमेरमा त भाइ पर्यो, मेरो छोरीभन्दा पनि एक वर्ष कान्छो रहेछ साम्पाङ, र त्यसले भाइ भन्छु मैले है।
हजुर, तपाईँहरूभन्दा अलिक सानो। हजुर हजुर हजुर
अब पद अधिकारीमा त मेयर हो नि त,
उहाँ चाहिँ
हजुर हजुर।
एकदम सायद म भोलि पर्सिसम्म बा उहाँसँग यसो भेट्नुपर्ने हुन्छ।
एउटा राजा भनौँ न अहिले, सानो गरिखाएको छ, राम्रो।
अब घरतिर गएको छुइनँ म है। अहिले खास कहाँ हुनुहुन्छ?
अहिले अफिसमै हुनुहुन्छ होला होइन?
अफिसमै हो?
हजुर, अफिसमा हुनुहुन्छ या फायर लाइन बनाउन जानुभएको छ, दुईटामा एउटा हुन्छ।
ए ल ल, पानीको ऊ चाहिँ के हुँदैछ यहाँ? अब मैले भाइलाई हेर्छु, अब
कोका खानेपानी।
हजुर, त्यो कोकामा हेर्नु भएको
3-4 दिन पनि उता बसेर अब फायर लाइनतिर उ गर्दैछ भन्ने पनि मैले युट्युबभित्र हेर्दैछु।
हजुर हजुर, त्यो पाइपको संरक्षणको लागि भन्नुभएको है।
ल अफिसियली
फायर लाइन बनाउने काम हुँदैछ, आज पनि त्यता जाँदै हुनुहुन्छ होला।
भने ए हो।
हजुर हजुर
र मैले बाहिरदेखि आउने र सबैमा हेर्छु नानी।
हजुर
अब यसरी यो अब अहिले पर चिन्डेबिर गएर आइयो, त्यहाँ धेरै
हजुर, त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण।
हजुर, भनेको मात्रै सुनिन्छ, कस्तो ठाउँ रहेछ भनेर हेर्नु गएको।
पारुहाङको सुम्निमा पारुहाङको कहाँ रहेछ केन्द्रित भन्दाखेरि अब एउटा छोरी मान्छे बोलेको थियो
हजुर
ल ल सोल्टी आउँदैछ, ल ल
10 वर्ष मुद्दा लडेको, म त यो जग्गा दिन्न भनेर एउटा छोरी मान्छे भनेको थियो।
हजुर
यसो तपाईँ अब उता बस्नु, तातो चिया खाउँ न भनेर भन्यो साम्पाङ भाइले मेरै।
हजुर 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 हजुर।
अनि त्यो यसो त्यहाँ पनि गइयो र यसो घुम्दै यसो हामी आएको। मैले त अब युट्युबभित्र
मनोरञ्जन गरियो नानी, ल हामी लाग्छौँ पनि ल।
र जाँदा जाँदै यता बुवाको नाम पनि
आज अलिक टाइम भएन।
है
भनिदिनु न, नाम भन्दै जाउँ।
मेरो लाखबहादुर राई हो,
हजुर, यता आमा,
मेरो इन्द्र कुमार राई हो।
यता
निरकुमार कुलुङ राई
हजुर,
कुलुङ राई हुनुहुन्छ।
दाजुभाइ हामी।
वडा
सबै
सबै कुलुङै परे,
नम्बर
हजुर हजुर, परिवार हो।
हामी एउटै परिवार हो।
ओहो, एउटै फ्यामिलीबाट।
यहाँ काम गर्ने त्यो भाइलाई चाहिँ मैले चिन्छु, अघि नै परिचय अब भयो। पद अधिकारीहरू यहाँ काम गर्नेहरूलाई म यसो हेर्छु है।
हजुर हजुर,
म युट्युबमा काम छैन, केही काम बस्दाखेरि हेरिबस्छु। अब यस्तै काम गरिरहेको हुन्छ। त्यो रातो
अहिले
उहाँहरूको त
टोपी लाउने भाइ मैले एकदम
काम त हामीले पनि गर्नु पर्यो, आज टाइम भएन, कुनै दिन आउँला नि।
ल टाइम भएन, म यसो भेट्छु,
हस् हुन्छ, राम प्रसाद राईलाई भन्नुभएको होला है।
म भेट्ने कोसिस गर्छु
हस् हस्, धन्यवाद। घुमेर फर्किनु भयो, एकदमै खुसी लाग्यो है, त्यति टाढो बाटो आउनुभयो।
भाइलाई है। फेरि अब यसो बोल्दा अघि भाइ भने मैले पदलाई पद अधिकारी भनेको मेरो
हजुर हजुर, उहाँको पद त छँदैछ।
साम्पाङले त रिसाउँछ फेरि, पद अधिकारी म मेरो।
रिसाउनु पाउनुहुन्छ नि त अनि।
हजुर हजुर,
ल यहाँ ल ल ल
लु त नानी लाग्यो।
हस् हुन्छ।
काम गर्ने दाजुभाइहरूलाई मैले हेर्दैछु।
यहाँ चाहिँ यसरी यो
मैले पनि परिचय मैले दिन्छु।
यसरी राम दाईसँग कुरा गर्दै हुनुहुन्छ, ठुलो राम दाई हुनुहुन्छ यता।
मेरो नाम निरकुमार कुलुङ राई। यहाँ एकदम है मेरो पनि पहाडको
यहाँ चाहिँ विशेष गरी यो वालको काम हुँदैछ अहिले। म यहाँ थोरै जोडिँदै जाने नै छु अहिले।
दाइ हो, तपाईँले त जहिले पनि यो काम गरिरहनु भएको छ, मैले युट्युबभित्र हेर्छु है।
यसरी दमकदेखि आएर पनि यहाँ धेरैजनासँग कुराकानी गर्दै हुनुहुन्छ उहाँ।
अनि अर्को उता पनि अब त्यस्तै छ सबै अर्डर बाई
र यता रामदै हुनुहुन्छ।
ल ल ए एकदम
गाह्रो भने आफै।
आफै लाउने, आफै सामान पनि बनाउने होइन।
मैले अघि एउटा गीत गाएँ, साथु साबल साथै बोकी नुन बोक्थ्यौँ धरान,
ओहो
नुन बोकेको धन्यवाद छ मैले
दुखियाले साँची राखेको एक मुठी परान, वारीलाई कुही भिर गाउँ पारी रानी वन, कहाँ पुगी बिसाउने हाम्रो मन।
घरको लागि। तर
ओहो, एकदमै राम्रो गीत।
यही बिसाउनु पर्छ है।
हजुर हो नि, हो नि,
हजुर हजुर, यहाँ धेरैजना आउँदै हुनुहुन्छ श्रम
कसैलाई कस्तो दुःख होला, कसैलाई
हो नि,
संस्कृति पार्क घुम्नको लागि।
होला होइन।
उहाँ चाहिँ यहाँ आरा
हो हो, ठिकै हो।
अलिकति मैले टेर्दैछु, त्यो चाहिँ मैले भन्नु पर्दैन।
धरान घुमेर फर्किँदै हुनुहुन्छ र यहाँ ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हजुर
म इन्डियन आर्मी है।
हजुर हजुर, हुन्छ।
यसरी फर्किँदै हुनुहुन्छ उहाँ।
साथी आउनु।
नमस्कार सेवारो, एकदमै ठुलो ग्रुपमा आज है। यहाँ त भेटघाट भइहाल्छ नि, यहाँ आउनु भएपछि त होइन।
भेट हुने ठाउँ लगभग यो नै हो के अरे,
हजुर, सबैको जमघट है।
अहिले हाम्रो चाहिँ यो नै भएको छ क्या भेट हुने ठाउँ।
ठुलो राम्दै। अहिले कहाँसम्म जाँदै हुनुहुन्छ? एकदमै उकालो
हजुर हजुर, यहाँ आज अलिक भर्खरै मात्रै आयो, यो पानी लाउनु नपर्ने भएर नि।
एकदमै है। अहिले चाहिँ आकाशले नै स्वत पानी लगाइदिँदै गरेको कारणले गर्दा फुर्सदमै हुनुहुन्छ, फुर्सदमै हुनुहुन्छ।
हजुर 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 हजुर, अब आज फुर्सदै भन्नाले फुर्सदै छ, यसै हेर्नुको लागि त्यसो चित्त बुझ्दैन हो, अनि हावा खानु पऱ्यो।
यहाँ नआए चित्त बुझ्दैन है।
अनि पानी परेर हिजो चाहिँ आइएन।
हजुर, हिजो यहाँ नै आउनु भएन।
म चाहिँ आइनँ, सबैजना आउनुभएछ, तर मैले त यो भिडियोहरूमा हेरेँ
दिदीबहिनीको पनि छुट्टी नै गरिएको थियो।
हिजो चाहिँ हो।
हजुर हजुर, पानी निरन्तर परेको कारणले गर्दा।
त्यो अनि आज चाहिँ आउनुभएको रहेछ, म पनि त्यतातिर लागौँ भनेर हिजो।
हजुर, जाउँ न त हामी दुवैजना आज।
हुन्छ, एकछिन जानेर गएर अनि यता गएको हुन्छ।
अहिले चाहिँ हामी पद
धुलोमा भाँसियो भने हिलोमा
अहिले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क अगाडि यसरी दिदीबहिनीहरूले चाहिँ ढुङ्गा ओसारेर सहयोग गर्दै हुनुहुन्छ।
बोक्नु हुँदैछ ढुङ्गा।
र यसरी यो श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनु भएको सँग पनि कुराकानी गर्दै म अगाडि बढ्छु र कामको बारेमा पनि कुराकानी गरेँ। र अहिले चाहिँ म यहाँ थोरै टिकट घरमा रिमा बहिनीलाई देखाउँदै अगाडि बढ्नेछु। र यसरी हेलो, बिरामी हुनुहुन्छ हो कि के भयो तपाईँलाई?
हेलो।
एकदमै बिरामी हुनुहुन्छ हो?
हजुर। म अलि टाउको दुखिरहेको छ, अलि बिमारी देखिरहेछ।
एकदमै न्यास्रो देखिरहेको छ। हजुर हजुर, एकदमै सधैँ हँसिलो देख्ने तपाईँ अलिक न्यास्रो हुनुहुन्छ कि?
अलिकति बिसन्चो जस्तो देखिने।
र है छिटो निको हुनुहोला।
कहिले काहीँ हुन्छ नि। Thank you.
Rima बहिनीको चाहिँ अलिक स्वास्थ्य समस्या भन्दै हुनुहुन्छ, अनुहार पनि अलिक
अनि यो राजवीर चाहिँ फेरि ल्याएछ त हौ यति बेला।
न्यास्रो न्यास्रो देखेको छ। उहाँसँग छोटो मिठो कुराकानी गर्दै म अगाडि नै बढ्छु। यसरी धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु अहिले।
नबसौँ है, यसरी नबसौँ।
के हुन्छ? र यो यहाँ चाहिँ श्रमदान चौतारा निर्माण हुँदैछ र म चाहिँ यो श्रमदान चौताराको बारेमा दैनिकै जानकारी दिँदैछु। र आज भयो भने चाहिँ म यहाँको जानकारी नदिनै दिदीबहिनीतर्फ जान्छु, किनभने उहाँहरूको छुट्टी हुने बेला पनि हुन आँटिसक्यो। र यहाँ माथि दुईजना काम गर्दै हुनुहुन्छ, यसरी विमल दाई र भाइ हुनुहुन्छ। र आज दिदीबहिनीको काम के हुँदैछ भनेर म डाइरेक्ट माथि जान्छु यो बाटो हुँदै। र पर चाहिँ आरा धरानतर्फ जान सकिन्छ, देख्न सक्नुहुन्छ भने यहाँ यो बाटो हुँदै चाहिँ म मौनता क्षेत्रमा चाहिँ आज 2-3 दिन नै भयो, निकै लामै समय भइसक्यो ग्याप। र यहाँ चाहिँ आज म अर्कै बाटोबाट जाँदैछु। सधैँ चाहिँ बोट बिरुवा देखाउँदै जान्थेँ, आज चाहिँ यता सर्टकटको बाटो। यो सर्टकट छ तर उकालो छ। यसरी एकदमै सुक्खा ठाउँ छ। यहाँ दिदीबहिनीहरू चाहिँ अहिले रुखमा बसेर आराम गर्ने बेला हो है।
एकछिन बसेको।
र अहिले विशेष गरी ढुङ्गा ओसार्दै हुनुहुँदो रहेछ वालको लागि है।
हजुर।
कहिले गमलाको लागि, कहिले वालको लागि,
कहिले वालको लागि, कहिले उयो चालको लागि बालुवा भन्छ।
दुईजना हुनुहुन्छ।
दुईजना चाहिँ हुनुहुन्छ, निकै लामै समय भइसक्यो यहाँ काम गर्दै हुनुहुन्छ। र तपाईँहरू चाहिँ धरान कतिबाट?
हामी यहीँ हो।
13? ए स्थानीय हुनुहुँदो रहेछ।
स्थानीय हो।
यहाँ त धेरैजना स्थानीयले रोजगार पाउनु भएको रहेछ है। र तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम मन्जु लिम्बू।
हजुर, मन्जु लिम्बू। यता
उहाँको खै म त आउँदैन।
यहाँ चाहिँ डोको देख्न सक्नुहुन्छ, उहाँहरू एकदमै मेहनती, अहिले चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ भने। यता बहिनीको नाम चाहिँ के होला? प्रिया लिम्बू। तपाईँहरू स्थानीय हुनुहुन्छ है? आफ्नै ठाउँमा यसरी काम गर्नु पाउँदा कस्तो लागिरहेछ तपाईँहरूलाई
अब राम्रो हो, खुसी लागिरहेछ।
है? यति राम्रो राम्रो काममा जोडिन पाउनु भएको छ। अब चाहिँ यो बन्दै गरेको गमला चाहिँ दिदी बहिनीहरूले ढुङ्गा बटुल्नु भएको हो है। अबको गमला कस्तो बन्छ हेरेर कमेन्ट गरिदिनु होला। दुईजना है, ढुङ्गा एकदमै राम्रो राम्रो छान्नु भएको छ।
गमला राम्रै बन्छ होला। ढुङ्गा राम्रो राम्रो निकालेको छौँ नि हामीले।
ढुङ्गा कस्तो ल्याउनु भन्नुहुन्छ? विशेष गरी तपाईँहरूलाई भने जस्तै नै ल्याउनु पर्छ होला है, सानो सानो।
राम्रो अरे, सानो सानो चेप्टो भन्छ रोजन दाइले।
हजुर,
गमलाको लागि त खोज्दा खोज्दा एक डोको खोज्नु पनि एक घन्टै लाग्छ, एक घन्टा पनि भारी एक डोको हुँदैन।
ओहो, एकदमै मेहनत गरेर खोज्नु भएको छ। अब गमला तयार भएपछि दुईजना दिदीबहिनीहरूले खोज्नु भएको ढुङ्गाबाट कस्तो हुन्छ हेरेर कमेन्ट गरिदिनु होला। एकदमै गाह्रो छ होइन, बाटो अप्ठ्यारो छ र पनि अहिले ढुङ्गा ओसार्दै हुनुहुन्छ। हस्, धन्यवाद। उहाँहरूलाई धेरै बेर नअल्मलाउँ, उहाँहरू काम गर्दै हुनुहुन्छ, आराम गर्दै। गाह्रो छ काम, ढुङ्गा माटोको काम सजिलो हुँदैन। र म चाहिँ आज विशेष गरी यो बाटो हुँदै महन्त क्षेत्रतर्फ जाँदैछु। आज चाहिँ त्यति गाह्रो भएको छैन मलाई। दर्शक महानुभाव देख्न सक्नुहुन्छ, एकदमै शीतल छ नि त मौसमले पनि गर्दो रहेछ कि एकदमै शीतल छ। यस्तो शीतल यहाँ देख्न सक्नुहुन्छ, रुखको छहारी मुनिबाट हिँड्दैछु। र यो महन्त क्षेत्रमा चाहिँ दिदीबहिनीहरूसँग कुराकानी गर्न नपाएको पनि निकै दिन भइसक्यो। र यहाँ चाहिँ आज विशेष गरी के काम हुँदैछ भन्ने बारे पनि जानकारी दिन्छु। उकालो छ, देख्न सक्नुहुन्छ, तर शीतल भएको कारणले गर्दा त्यति साह्रो उकालोको महसुस भएको छैन। र यहाँ अहिले चाहिँ रामदाई देख्नुभयो। ओहो, एकदमै ठुलो ग्रुप दिदीबहिनीको। र यहाँबाट चाहिँ नजिकै आएको छु म महन्त क्षेत्रमा। आज के काम हुँदैछ विशेष गरी भनेर पनि म जोडिनेछु। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ महन्त क्षेत्रमा आइसकेको छु। र यहाँ चाहिँ दिदीबहिनीले आज चाहिँ धेरै नै काम गरिसक्नु भएको रहेछ। र यहाँ यो ग्रिन बुद्ध बस्ने ठाउँ वरिपरि चाहिँ अहिले धमाधम खन्ने काम भइरहेको छ। ओहो,
अधिकारीहरूले जम्मैले
यता दिदी नमस्ते भन्दै हुनुहुन्छ।
नमस्ते। आया दिदीले पो साह्रै मजाको कुरा भन्नुभयो कि पत्र अधिकारीहरूले पनि नमस्कार सम्बोधन गर्नु आउँदैन।
पत्र अधिकारी पद अधिकारीहरूलाई तथा स्थानमै मेरो सेवा ढोग्छ।
यहाँ निकै दिनपछिको भेटघाटपछि कुराकानी।
पत्र अधिकारीहरूलाई
यहाँ दर्शक महानुभाव, अहिले चाहिँ यहाँ दिदीबहिनीहरूको खाजाको टाइम भएको छ। र यसरी आज खाजामा चाहिँ के छ विशेष गरी महन्त क्षेत्रमा?
हुन्छ।
ओहो, आज कुखुराको मासु र भुजा, आलु। आज तपाईँ ए यता है, ओहो, उहाँ
मेरो होइन, उहाँको दिदीको पुण्यतिथिमा।
पुण्यतिथि परेकोले
तपाईँ मार्फत है। आज के के ल्याउनु भएको छ भनिदिनु न।
फुरनदाना, कमला राई, धरान 18, फुरनदाना अनि आलुदम, चिकन फ्राई, अनि यो अचार, अनि अन्डा पनिर लिएको थिएँ।
कमला के पो भन्नुभयो? कमला राई, धरान 18। हजुर, आलु, ओहो, अचार, ओहो, धेरै तरिकाको आज ल्याउनु भएको रहेछ। आज चाहिँ विशेष गरी किन ल्याउनु भएको पनि भन्दै हुनुहुन्थ्यो।
हजुर, आज चाहिँ मेरो दिदीको पुण्यतिथि हो, 24 गते।
हजुर,
मेरो दिदी चाहिँ 2078 साल वैशाख 31 गते बित्नु भएको, पदम कुमारी राई।
दिदीको नाम पनि भनिदिनु।
अनि उहाँको नाममा यो चाहिँ हाम्रो परिवारैबाट लिएको, भेनाजु जगतबहादुर राई, छोरा बुहारी नुरुतम
हजुर,
बेगम को त हौ?
सुभद्रा राई झिङ, अनि नाति सिर्जन राई, हामीले सबैजनाले परिवारबाट लिएको।
अलिकति तपाईँ डुल्दै जानुहोस् त, डुल्दै डुल्दै जानु त।
परिवारको तर्फबाट नै आज विशेष गरी दिदी बहिनीहरूलाई खाजाको रूपमा चाहिँ यता दिदीबाट आएको छ, उहाँको दिदीको तर्फबाट।
दाजुहरूको होइन, होइन 3 बजीदेखि उताको अघि होइन है, होइन नो।
र यहाँ दिदी बहिनीहरूलाई विशेष गरी अरू थोक पनि त गर्न सक्नुहुन्थ्यो नि त होइन, यहीँ किन?
सकिन्छ होइन, यहाँ चाहिँ अब आवश्यकता पनि छ होइन, आवश्यकता पनि छ, किनभने अब हाम्रो दिदीबहिनीहरू यस्तो मरिमरि काम गर्नुहुन्छ, हामी गर्छौँ होइन।
उता खोज्दै जानुहोस्। अब हामीलाई त चिनिहाल्नुहुन्छ।
अब एक छाक भए पनि यसो सरोस् भनेर पनि हामी बजेट पनि जोगाउनु खोजेको, यता आफ्नो काम पनि होइन। अब बित्ने मान्छेको नाममा पुण्य कमाउने अब एउटा हाम्रो भनाइ छ नि त हिन्दू धर्मअनुसार, त्यही अनुसार लिएको होइन।
भेटेँ अरे मैले। सेवारो सेवारो।
दाजु
र विशेष गरी दिदी बहिनीहरूको कामलाई देखेर होइन यहाँ सहयोग होस् भनेरै, नत्र अरू ठाउँ पनि त लाउन सकिन्थ्यो होइन, अरूलाई पनि खुवाउन सकिन्थ्यो, तर विशेष गरी दिदी बहिनी
हजुर हजुर, सकिन्थ्यो। दिदीबहिनीहरूको मेहनत देखेर होइन
हजुर,
कहिले पो जानुभयो?
उहाँहरूले गरेको।
श्रममा पनि
लु हुन्छ।
हुन्छ
आउनुहुन्छ, खाजा पनि खुवाउनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, यति धेरै माया है, के कारणले
हजुर हजुर हजुर, गर्नुपर्छ नि होइन।
देऊ न त अनि अलिअलि।
अब हाम्रो मेयर हर्क साम्पाङको अभियान एकदम राम्रो लाग्छ, उहाँको भिजन मन परेर नै हो हामी एकदम साथ सपोर्ट होइन, सकेसम्म गरौँ भन्ने नै लाग्छ बहिनी हामीलाई।
है?
मासुसँग पनिर
सकेसम्म चाहिँ अब राम्रो अभियानमा चाहिँ जोडिने नै
हजुर, हो त्यस्तै लाग्छ।
दुध, दुध चाहिँ हो, दुधहरू छ कसले ल्याएर थाहा भएन।
र सहयोग पनि गर्नुहुन्छ।
भाइ यता अझै
उहाँ श्रममा पनि डेली नै देख्न पाइन्छ।
हजुर।
र
यो
म फेरि पनि जोडिनेछु है। अहिले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, नअल्मलाउँ, यसरी मही पनि छ
आजको यो के अरे खाजा चाहिँ कसले पो स्पोन्सर गर्नुभएको
र सबैजना खाजा खाँदै हुनुहुन्छ धमाधम। अहिले चाहिँ कामको कुरा भन्दा पनि खाजाकै बारेमा जोडौँ। यहाँ राम्दै हुनुहुन्छ दिदी बहिनीहरूसँग एकदमै। उहाँ आजको खाजा कस्तो लाग्यो? राम्रै?
श्रम गर्नु आउनुहुन्न नि, यी यसरी पछुताउँछन्। श्रम गर्न नआउनेहरू अहिले पछुताइरहेछन्।
के कारणले
यस्तो राम्रो खाजा छुट्यो नि त।
है? आज के के थियो दाइ?
आज मासु थियो,
हजुर,
अन्डा थियो, पनिर थियो,
र
ए मही, ए दही पो त।
दही र यसरी आज चाहिँ विशेष गरी कमला राईज्यूको दिदी।
भाग्यमानीले मात्रै भेट्छ यो। अभागीहरू अघि दुई तिनजना निस्किगयो नदेखेर थाहा नपाएर क्या। अब भिडियो हेर्दै थुक्क एकछिन बसेको भए
नाम भन्नु मिलेन होइन, नाम भन्नु मिलेन।
नाम त झन्।
र आज यो खाजा सहयोग गर्नुहुने दातालाई चाहिँ के भन्नुहुन्छ दाइ अहिले?
यो चाहिँ हाम्रो दिदी नै हो, उहाँको दिदी, उहाँको पनि दिदीको पुण्यतिथिमा त्यो तिथि परेको कारणले आज घरैबाट बनाएर ल्याउनु भएको उहाँले।
हजुर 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 हजुर
दाता सम्प्रदाय पनि हो, सधैँ आउनुहुन्छ होइन,
हजुर
सम्मान पनि गर्नुहुन्छ, यसरी खाजा नै खुवाउनुहुन्छ। हाम्रो यस्तो छ नि त, अब खाजै खानु भनेर दिएको पैसा पनि हामी खाँदैनौँ, यसरी सबै आफै बनाएर ल्याउनुहुन्छ।
हजुर। दिदी बहिनीहरूले
त्यो पैसाले चाहिँ अब खाजा खानु भनेर दिएको पैसा पनि हामीले बचाएर उसीमै बालकिन्छौँ नि त।
र महन्त क्षेत्रमा चाहिँ दिदी बहिनीहरू अहिले पालै पिलो गरेर खाजा ल्याउँदै हुनुहुन्छ आफै नै। र कहिले के हुन्छ कहिले के हुन्छ, आज चाहिँ विशेष गरी स्पेसल खाजा।
आज स्पेसल अरू पनि राम्रो हुन्छ, रोटी हुन्छ,
हजुर,
हामी मौलिक खाजाहरू हुन्छ।
गुन्द्रुक कहिले यसरी।
गुन्द्रुकको अचार होइन, चाम्रे, सेलरोटी,
हजुर।
त्यस्तै त्यस्तै।
र अहिले यो पछिल्लो समय यो दिदी बहिनीबाट नै धेरै काम हुँदैछ यो श्रम संस्कृति पार्क क्षेत्रमा। कस्तो लाग्छ दाइ दिदी बहिनीहरू तपाईँ मार्फतै काम चाहिँ हुँदैछ, तर गर्नु त दिदी बहिनीले नै गर्दै हुनुहुन्छ नि त ज्यादा होइन?
उहाँले अहिले पछिल्लो अवस्थामा सक्रिय हुनुहुन्छ उहाँहरू, यो विशेष टिम बनाएर गरेकोमा चाहिँ।
हजुर हजुर।
अब 5 दिन त सरासर यहीँ यस्तोमै काम गर्नुहुन्छ होइन। एक दिन चाहिँ छुट्टी हो, एक दिन फेरि महाश्रमदानमा होइन, श्रमदानको लागि मात्र त्यहाँ जोडिनुहुन्छ भन्दा त 6 दिन नै काम गर्नुहुन्छ क्या उहाँहरू।
हजुर हजुर, शनिबार
एक दिन यसो आफ्नो एक दिन पनि के छुट्टी भन्नु, बेलुकाको सेनोटोमा जानुहुन्छ नै भने हप्ताको 7 दिन व्यस्तै हुनुहुन्छ सबैजना।
निरन्तर सेनो टु ड्रग्समा जानुहुन्छ। हजुर, अब तपाईँ त जोडिराख्नु भएको छ अहिलेसम्म नै होइन, दिदीबहिनीको कामसँग कतिको सन्तुष्टि हुनुहुन्छ? काम गर्न असहज सहज के छ दाइ?
एकदम सहज छ उहाँसँग काम गर्नु, टिमवर्क छ कि। अनि ल है भनेपछि अब यत्रो मान्छेले आएर 2 घन्टा मात्रै काम गर्दा पनि दिनभरि काम गरे जत्तिकै रिजल्ट आउँछ क्या। त्यो भएको कारणले गर्दा धेरै सहज छ, धेरै छिटो डेभलपमेन्टहरू भइरहेछ। अब यो पनि हिजो अस्तिसम्म यो केही न कामको पाखा थियो, झाडी थियो।
झाडी, हजुर झाडी थियो पहिले त, फाड्नु भयो, पाखा जस्तै बनाउनु भएको थियो, अहिले अब त्यो ठाउँ हो र भन्ने जस्तो बनाउनु भएको छ। र पनि अब धेरै घरको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, कहिलेकाहीँ रिसाउने ठुस्किने हुन्छ कि हुँदैन दाइ?
त्यस्तो हुँदा यो कस्तो भने श्रमदान भएको हुनाले स्वेच्छाले आएर गर्ने हुनाले नि यही गर्नुपर्छ भन्ने छैन, जे गर्नु मन लाग्यो त्यही गर्ने हो।
हजुर,
मैले त यसो गर्नुहोस् है भन्ने हो, त्यसमा उहाँहरूले आफ्नै तरिकाले गर्नुहुन्छ, त्यो भएर कुनै छैन त्यस्तो। किनभने यो त रिसाउने खुसाउने टाइमै छैन नि, सबै काममा व्यस्त होइन।
आफ्नो काममा व्यस्त हुनुहुन्छ है। र रोज गार्डनभन्दा अलिक धेरै दिदीबहिनी जोडिनु भएको हो दाइ कि के छ सङ्ख्या?
सङ्ख्या चाहिँ अहिले व्यापक छैन रोजगारी भन्दा नि। अहिले नयाँ धेरैजना आउनु पनि भएको छ है, नयाँ जोडिनु भएको छ।
हजुर
त्यो भएको कारणले यस्तो हुन्छ यो अभियान भनेको चाहिँ पुरानोहरू विशेष कामले होइन अलिक निष्क्रिय हुँदै जान्छन् होइन, अनि नयाँ मान्छे जोडिन्छन्, त्यस्तै नै हुन्छ।
हजुर,
अनि अब यस्तो राम्रो रिजल्ट आउनु थाल्छ, नयाँ मान्छे त त्यत्तिकै धेरै जोडिहाल्छ नि होइन, त्यस्तो हो।
अभियानै त्यस्तो छ होइन, यहाँ जोडेपछि निस्कन मन नलाग्ने, सकेसम्म आइ नै रहनु भएको छ
यहाँ आइया हुँदा पनि आउनु मन लाग्छ नि यहाँ त होइन।
हेर्नकै लागि मात्र भए पनि। र यो मौनता क्षेत्रको कामबारे पनि थोरै राम्रैसँग नै जोडिन्छु। के कति काम भयो दाइ आज? निकै दिनपछि 45%।
अलि हाम्रो 45% पुग्यो।
दुबो रोप्ने काम कहिलेबाट सुरु के छ दाइ?
अब लगभग 2 हप्ता क्रस हुन्छ त्यो चाहिँ।
किन त्यसलाई त अगाडि रोप्दा झनै राम्रो होइन र, सर्दै गर्ने कि के छ दाइ? कसरी तयारी हुँदैछ?
त्यस्तो होइन, पहिला यसको फिनिसिङ गर्ने, यो फिनिसिङ गर्नु बाँकी छ।
यो वालको फिनिसिङ गर्छौँ
यो फिनिसिङ गर्ने, यहाँ टाइल लगाउँछौँ।
भुइँमा,
टाइल लगाए पछाडि मात्रै बाँकीकोमा चाहिँ त्यो लगाउँ गर्ने हो क्या।
त्यसपछि मात्रै बिरुवा रोप्ने।
त्यो माथि मात्रै बिरुवा अनि ऊ दुबो रोप्ने, दुबो बिरुवा एकैचोटि रोप्छौँ सायद हामी।
त्यो रोपेपछि चाहिँ हामी केही दिन यहाँ नपस्ने के छ दाइ?
त्यो दुबो रोपेपछि त पस्नु मिल्दैन, त्यही भएर लास्टमा रोप्ने भनेको त्यो चाहिँ लास्टमा हुन्छ त्यो काम।
है?
यो मूर्ति सुरुमा लगाउँछौँ होइन, त्यो तल्लोपट्टि अझै वाल ठाउँ ठाउँमा वाल लगाउनु छ।
हजुर, त यहाँ वाल बस्नेछ, यहाँ गोलो अझै बनाउने।
माथिल्लोपट्टि अझै यो सर्कल चाहिँ उता जाने गोलै हुन्छ अलिकति, एक स्टेप माथि जाने क्या।
हजुर, त्यसपछि मात्र पुरा हुन्छ।
यो तल चाहिँ
र यहाँ चाहिँ हामी के गर्छौँ दाइ? यो अहिले त यो गहिरो छ नि, अहिले देख्दै हुनुहुन्छ यहाँ।
यहाँ चाहिँ माटो नै भर्ने हो, माटो भरेर यहाँ चाहिँ मूर्ति राख्ने हो।
हजुर,
मूर्ति पनि त्यसको हेड टाउको बनिसकेको छ, अब जिउ बनाउनु बाँकी छ।
ओहो, टाउको तयार भइसकेको।
भइसकेको छ, अब जिउ राखेर ल्याएर ढ्याप्पै राख्ने, अनि सोलिङ
सोलिङ सोलिङ चाहिँ हुन्छ मुनि मुनि हुन्छ।
त्यसरी गर्ने हुनाले त्यो चाहिँ त्यहाँ त्यत्तिकै राखेको।
र अहिले चाहिँ काम यसरी हुँदैछ। रामदाईसँग पनि जोडिए, यता ठुलो रामदाई हुनुहुन्छ, यता सानो रामदाई, दुईजना एकै ठाउँमा हुनुहुन्छ, त्यही भएर ठुलो रामदाई सानो रामदाई
म हजुर, म चाहिँ पाको राम, म चाहिँ अङ्कल परेँ।
होइन, जेठा रामदाई कान्छा रामदाई, दुवैजना नै यही क्षेत्रमा हुनुहुन्छ होइन, त्यही भएर उहाँहरूलाई चाहिँ राम राम भन्दा एउटै हुन्छ नि त होइन, त्यही भएर आजको खाजा चाहिँ कस्तो लाग्यो दाइ?
जेठो उमेरले। त्यो हो, एकदम राम्रो, मजाले सबैजनाले मिलाएर ल्याउनु भएको रहेछ कि।
हजुर, आज विशेष गरी कमला राईज्यूको हजुर दिदीको तिथि परेकोले चाहिँ ल्याउनु भएको रहेछ।
ए हो, ए
त्यसैले चाहिँ कस्तो लाग्यो आज?
एकदम राम्रो खालको मजाले। अनि यो चिकनको भुटुवा, अनि त्यहाँदेखि आलुदम, त्यहाँबाट यो अर्को के भन्छ मुराईहरू मिलाएको के, एकदम चुरुप चुरुप कस्तो राम्रो, सबै खाइसकिने खालको के।
सबै मिलाएर होइन? हजुर, है, फुरनदाना आखिर फ्यालै माया लाग्ने है सबै।
हेर्नु न यो। हजुर
एकदमै यहाँ आज चाहिँ महन्ता क्षेत्रमा आज विशेष गरी
हजुर हजुर खाना खानु आयो, एकाएर खाजा खान आइपुग्यो के।
है र झाँक्री दहमा काम हुँदाखेरि यहाँ आइपुग्नै गाह्रो होइन दाइलाई?
हजुर हो नि, उहाँ त्यता हेर्नु पर्ने हुन्थ्यो।
हजुर
अनि अब त्यही हो, तल माथि अहिले चाहिँ पानी परेको छ र पानी लाउनु ओर्नु परेन, बिरुवाहरू सबै हलहल भइरहेको छ कि खुसीले।
हजुर, त्यसैले महन्ता क्षेत्रमा आइपुग्नु भयो,
त्यतातिर हजुर यतातिर आएको खाजा खाने समय भएको रहेछ, खाजा खानु भ्याइयो यहाँ।
पाइयो, एकदमै लक्की।
हजुर हजुर लक्की भयो।
हस्, धन्यवाद, खानुहोस्।
हुन्छ।
दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी म महन्ता क्षेत्रमा छु र आज चाहिँ विशेष गरी मैले श्रम संस्कृति पार्कको प्रवेशद्वारको काम देखाउँदै घुम्न आउनुहुने महानुभावहरूसँग कुराकानी गर्दै अहिले चाहिँ म यो महन्ता क्षेत्रमा आएर यहाँको बारे जानकारी दिएँ र आज चाहिँ यति नै जानकारी दिएँ र भोलिको दिनमा पनि यो बारे जानकारी दिने नै छु भन्दै आज चाहिँ अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज चाहिँ म बिदा हुन्छु। हस् त, नमस्ते।